प्रस्तुत आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम। श्रद्धेय गाउँपालिका उपाध्यक्षज्यू, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण राष्ट्र सेवक कर्मचारी साथीहरू सबैमा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम नेपाली जनताले विभिन्न समयमा गरेका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको स्थापनार्थ गरेको त्याग र बलिदानहरूलाई स्मरण गर्दै सो क्रममा आफ्नो जीवन आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति सम्मान र हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। लिखु तामाकोसी गाउँपालिकाका सचेत मतदाताले दिएको अभिमत अनुरूप सहमति, सहकार्य र सहभागिताको भावनालाई आत्मसात गर्दै आर्थिक सामाजिक विकास, सार्वजनिक सेवा प्रवाह, आर्थिक अनुशासन र सुशासन प्रवर्धनका कार्यक्रमहरूलाई उच्च प्राथमिकतामा राख्दै कृषि, पर्यटन तथा रोजगारीको माध्यमबाट सुन्दर र समुन्नत लिखु तामाकोसी गाउँपालिकाको पहिचान स्थापित गर्दै जनतालाई सुशासनको प्रत्याभूति दिलाउन, जनताको घर घरमा सिंहदरबार पुर्याउने उद्देश्यले लोकतन्त्र सार्थकता पाउने मान्यतामा उभिएर यो गाउँपालिका अधिकार सम्पन्न स्थानीय सरकारको रूपमा स्थापित गर्नेछौँ भन्ने कुरामा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। नेपालको संविधान, सङ्घ एवं प्रदेश सरकारका आवधिक योजनाले परिलक्षित गरेका विषयहरू, दिगो विकासको लक्ष्य, राजनीतिक दलहरूको चुनावी घोषणापत्र, सङ्घीय तथा प्रदेश सरकारको नीति तथा कार्यक्रम, राजनीतिक दल र अन्य सरकारवालाहरूबाट प्राप्त सुझावहरू समेतको आधारमा यो नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। नेपालको संविधान, ऐन कानुन, मन्त्रालयहरूबाट प्राप्त परिपत्र, दिग्दर्शन र विभिन्न विषयगत समितिको बजेट सिलिङको आधारमा सहभागितामूलक तवरले आयोजना र कार्यक्रम छनौट गरी नीति तथा कार्यक्रम र बजेट तर्जुमा गरेका छौँ। साथै आर्थिक वर्ष 2082-83 मा संविधानले प्रदान गरेको क्षेत्राधिकारभित्र रही स्थानीय स्तरमा बाँकी रहेका महत्त्वपूर्ण ऐन, नियम, कार्यविधि तथा निर्देशिका तयार गरी सोही बमोजिम कार्य अगाडि बढाउनु पर्ने पनि आवश्यकता रहेको छ। यसैमा आधारित रहेर गाउँपालिकाको आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम यो गरिमामय गाउँसभाबाट पारित गराई कार्यान्वयन गर्न गाउँसभाका सबै सदस्यहरूको सक्रिय र सहयोगी भूमिका रहने कुरामा म आशावादी छु। अब आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम तर्जुमा गर्दा गाउँपालिकाले निम्न आधारहरू लिएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। नेपालको संविधान, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, 16औं योजनाको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, नीति तथा रणनीतिहरू, नेपाल सरकार तथा प्रदेश सरकारको आर्थिक वर्ष 81-82 को बजेट नीति तथा कार्यक्रम, लिखु तामाकोसी गाउँपालिकाको बजेट तर्जुमा दिग्दर्शन 2078, गाउँपालिकाका ऐन, नियम, कार्यविधि र निर्देशिकाहरू, दिगो विकास लक्ष्य 2016-2030, राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन। गाउँपालिकाको पार्श्वचित्र, विश्व लिखु तामाकोसी गाउँपालिकाका सबै विषयगत समिति, शाखा, सबै वडा कार्यालयहरू, सरकारवाला निकायहरूबाट प्राप्त सुझावहरू तथा निर्णयहरू, गाउँ कार्यपालिकाका तथा गाउँ सभाका विगतका निर्णयहरू। सभाका सदस्यज्यूहरू, अब म गाउँपालिकाले तय गरेका विषयगत र क्षेत्रगत प्रमुख नीतिहरू प्रस्तुत गर्न चाहन्छु। क. राजस्व परिचालन। विगतका वर्षहरूमा राजस्व र आन्तरिक आयको अवस्था नतिजामूलक नदेखिएको हुनाले चालु आर्थिक वर्षमा आन्तरिक राजस्व सङ्कलन र राजस्वको दर र दायरा विस्तार गर्ने नीति अगाडि बढाइनेछ। आर्थिक वर्ष 2082-83 मा राजस्व र आन्तरिक आय वृद्धिका लागि राजस्व परामर्श समितिको सिफारिस समेतलाई दृष्टिगत गरी निम्नअनुसारको नीति अवलम्बन गर्ने प्रस्ताव अघि सारेको छु। 1. राजस्व सङ्कलनलाई संस्थागत गर्न थप अध्ययन र परामर्श गरी राजस्व सुधारका कार्यक्रमहरू समावेश गरिनेछ। 2. हालसम्म गाउँपालिकाको करको दायरामा नआएको ढुङ्गा, गिटी, बालुवा, स्लेट ढुङ्गा, खरी लगायत खनिजजन्य वस्तुहरूको निकासीलाई करको दायरामा ल्याइनेछ। गाउँपालिकाको लगानीमा निर्माण भएका पूर्वाधार तथा सडकहरूमा सेवा शुल्क लगाई आय सङ्कलन गरिनेछ।
4. गाउँपालिकाभित्र व्यवसाय सञ्चालन गरिरहेका तर गाउँपालिकामा दर्ता नवीकरण नगरेका व्यवसायीलाई दर्ता नवीकरण गर्न ताकेता गरिनेछ। गाउँपालिका केन्द्रभन्दा बाहिर रहेका बजार क्षेत्रमा सञ्चालित व्यवसायलाई करको दायरामा ल्याई दर्ता नवीकरण शिविर सञ्चालन गरिनेछ, जस्तै ढाडे बजार, सिरिसे बजार, खिम्ती बजार इत्यादि। 5. सङ्घ प्रदेश सरकारको लगानीमा गाउँपालिकाभित्र निर्माण हुने भौतिक पूर्वाधार विकासका कार्यहरूमा प्रयोग हुने स्थानीय स्रोत साधनहरू र गाउँपालिका अनुदान अन्तर्गतका भौतिक पूर्वाधारका कार्यहरूमा प्रयोग हुने स्थानीय स्रोत साधनहरूको प्रयोग गरे बापत करको दायरा निर्धारण गरी राजस्व सङ्कलन गरिनेछ। साथै यस कार्यबाट उपभोक्ता समितिलाई पर्ने मर्कालाई ध्यानमा राखी लागत सहभागिताको प्रतिशतलाई कम गरिनेछ। आर्थिक विकास। आर्थिक विकासमा कृषि विकास। गाउँपालिकाको अद्यावधिक कृषि रणनीतिले लिएका रणनीति तथा कार्यक्रमलाई प्राथमिकतामा राखी समग्र गाउँपालिकाको कृषि विकासका कार्यक्रमहरू तय गरिनेछ। एक वडा एक उत्पादन कार्यक्रम मार्फत कृषकहरूलाई आत्मनिर्भर र व्यावसायिक बनाउने कार्यक्रमहरू प्राथमिकताका साथ छनौट गर्नुका साथै उत्पादनमा आधारित अनुदानका कार्यक्रमहरू यसै आर्थिक वर्षदेखि कार्यान्वयन गरिनेछ। 3. बाँझो रहेका कृषियोग्य जमिनमा खेती लगाउन चाहने किसानहरूलाई गाउँपालिकाले जग्गा धनीसँग सहकार्य गरी बाँझो खेत उक्त किसानलाई कृषि खेती गर्नका लागि उपलब्ध गराइनेछ। बाँझो जग्गा उपलब्ध गराउने कार्यमा गाउँपालिकाबाट मापदण्ड बनाई 50% साझेदारीमा कार्यक्रम अगाडि बढाइनेछ। 4. यस गाउँपालिकाभित्र स्थापना भएका उद्योग वा अन्यत्र स्थापना भई यस गाउँपालिकामा कार्यक्षेत्र बनाई कार्य गरिरहेका उद्यमको प्रवर्धन गरी रोजगार सिर्जना गर्ने र उत्पादनलाई बजारीकरण गर्ने प्रक्रिया अघि बढाउने र विभिन्न व्यवसाय गरिरहेका व्यवसायीलाई प्रोत्साहन समेत गरिनेछ। 5. कृषि पेसालाई व्यावसायिक र यान्त्रिकरण गर्दै आधुनिक कृषि प्रणालीको विकास मार्फत एक वडा एक उत्पादन कार्यक्रमलाई अभियानका रूपमा पकेट ब्लक हुँदै जोनका रूपमा विकास गरी बजारीकरणको व्यवस्था मिलाइनेछ। 6. खाद्यान्न, फलफुल एवं तरकारी बालीमा लाग्ने रोग किराबाट हुने क्षति न्यूनीकरण गर्न जैविक तथा विषादीको प्रयोगमा किसानहरूलाई थप ज्ञान र सिप प्रदान गर्दै लगिनेछ। 7. टिमुर, आँप, कटहर, किवी, सुन्तला, कागती, कफी, चुनार, अमला, अम्रिसो, एभोगाडो उत्पादनलाई प्रोत्साहन गरिनेछ। 8. खेतबारीको माटो सुधारका लागि घुम्ती माटो परीक्षण शिविर कार्यक्रम सञ्चालन गरिनेछ। साथै माटोको अवस्था अनुरूपको प्राङ्गारिक पदार्थ, कृषि चुन तथा भकारो सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। 9. सुक्खाग्रस्त भूभागलाई सिँचाइ प्रणालीसँग जोड्दै जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि थोपा सिँचाइ र लिफ्ट सिँचाइलाई प्राथमिकता दिइनेछ। 10. मौरी पालन व्यवसायलाई प्रवर्धन गर्ने नीति अनुरूप गत आर्थिक वर्षहरूमा कार्यान्वयन गरिएको मौरी प्रवर्धन कार्यक्रम थप विस्तार गरिनेछ। पशु सेवा र विकास। 1. ग्रामीण पशु कार्यकर्ता परिचालन गरी पशुपन्छी विकासको क्षेत्रमा पशुपन्छी महामारी लगायतका अन्य पशु विकासका कार्यक्रम तय गरिनेछ। 2. नसल सुधारका लागि उन्नत जातको गाई, भैँसी, राँगा, बङ्गुर लगायतका पशुपालनमा जोड दिइनेछ। 3. वैदेशिक रोजगारीबाट फर्किएका युवाका लागि युवा लक्षित कार्यक्रम सञ्चालन गरी पशुपालन व्यवसायमा आकर्षित गरिनेछ। 4. कृत्रिम गर्भधारणको माध्यमबाट दुध मासु उत्पादनमा वृद्धि गरिनेछ। गाउँपालिकालाई दुध, अन्डा र मासुमा आत्मनिर्भर बनाउन प्राथमिकताका साथ आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। 5. जुनोटिक रोग तथा परजीवी नियन्त्रण शिविर, घरपालुवा तथा छाडा कुकुरहरू नियन्त्रणका लागि बन्ध्याकरण र रेबिज खोप शिविर तथा पशु रोग र महामारी सम्बन्धी विद्यालय शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। 6. गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुर लगायतका पशुपालन एवं पशु आहारको पकेट क्षेत्र स्थापना गर्न अन्य निकायसँग समेत सहकार्य गरिनेछ। नम्बर 7. व्यक्तिगत फर्म, समूह, सहकारी मार्फत पशुपन्छी पालन, गोठ खोर, भकारो सुधार कार्यक्रमलाई सञ्चालन गरिनेछ। उद्योग तथा वाणिज्य। व्यवसाय सुरु गरेका र गर्न चाहने उद्यमी व्यक्ति, फर्म वा समूहले आयमूलक र रोजगारीमूलक काम वा व्यवसाय सुरु गरेका व्यवसायीहरूलाई प्रोत्साहन गरिनेछ। लिखु तामाकोसी गाउँपालिकाको आर्थिक विकासलाई योगदान पुर्याउने उद्देश्यले गाउँपालिकाभित्र सञ्चालित लघु उद्यम व्यवसायलाई प्रोत्साहन गरिनेछ। पशुपन्छी आहार उत्पादन गर्ने स्थानीय स्तरको उद्योग स्थापना गर्ने कार्यक्रम समावेश गरिनेछ। खानी र खनिज पदार्थको अधिकतम उपयोग गरी रोजगारी सिर्जना र राजस्व अभिवृद्धिमा जोड दिइनेछ। पर्यटन विकास र प्रवर्धन। गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरू पहिचान गरी ती क्षेत्रहरूलाई आन्तरिक तथा बाह्य पर्यटनको आकर्षण केन्द्र बनाउन आवश्यक नीति तथा कार्यक्रम तय गरिएको छ। सहकारी तथा वित्तीय क्षेत्र। 1. सहकारीको मूल्य र सिद्धान्तलाई अनुसरण गराउन सबै सहकारीलाई अभिप्रेरित गरी सहकारी तालिम र क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। 2. कृषि उत्पादन, भण्डारण, प्रशोधन तथा बजारीकरण एवं कृषि सामग्रीको आपूर्ति व्यवस्थापनमा कृषि सहकारी संस्थाको संलग्नता र सहभागितालाई प्राथमिकता दिइनेछ। 3. सहकारी संस्थाको आन्तरिक नियन्त्रण पद्धति र लेखा परीक्षणलाई थप व्यवस्थित गरी नियमन कार्यलाई थप प्रभावकारी बनाइनेछ। 4. यसअघि दर्ता भएका र गाउँपालिकामा अद्यावधिक हुन नआएका सहकारीहरूको वास्तविक अवस्था पहिचान गरी समायोजन एवं अद्यावधिक हुन प्रोत्साहन गरिनेछ। रुग्ण सहकारीलाई खारेजीको प्रक्रियामा लगिनेछ। श्रम तथा रोजगार प्रवर्धन। 1. श्रमको सम्मान राष्ट्रको अभियान मूल नाराका साथ स्थानीय तहमा दर्ता भएका बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्नका लागि कामका लागि पारिश्रमिकका आधारमा सामुदायिक आयोजना सञ्चालन गरिनेछ। श्रम सम्बन्धलाई प्राथमिकता दिँदै सार्वजनिक पूर्वाधार निर्माण, कृषि, व्यावसायिक उद्योग, वित्तीय क्षेत्रबाट रोजगारी सिर्जना गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमसँग समन्वय गरी कार्यान्वयन गर्दै लगिनेछ। 4. यस गाउँपालिकाबाट सिर्जना गरिने रोजगारीका अवसरहरू प्रधानमन्त्री रोजगार कार्यक्रम, उपभोक्ता समिति लगायत अन्य कार्यक्रमलाई बढीभन्दा बढी रोजगारमुखी बनाउने र टोल विकास समिति अनिवार्य गठन गरी विकास निर्माणमा स्थानीयलाई अनिवार्य सहभागी गराई रोजगारीका अवसरहरू सिर्जना गर्ने तथा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको सिप र क्षमताको सम्मान गर्दै स्वदेशमै व्यवसाय गर्न अभिप्रेरित गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक विकास, शिक्षा, युवा तथा खेलकुद विकास। गाउँ शिक्षा योजनाले समेटेका कार्यक्रम तथा रणनीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याई समग्र शैक्षिक क्षेत्रको व्यवस्थापन गरिनेछ। 2. जेनदार विपन्न विद्यार्थीहरूको प्राविधिक शिक्षा तथा उच्च शिक्षामा पहुँच पुर्याउन गाउँपालिकाको शैक्षिक छात्रवृत्ति कार्यक्रम र एक घर एक र घरबाट 1 घण्टाभन्दा टाढा विद्यालय भएका विद्यार्थीहरूको सिकाइ सुधार लक्षित छात्रवृत्ति सुधार लक्षित आवासीय विद्यालय कार्यक्रमलाई निरन्तरता दिई थप परिणाममुखी बनाइनेछ। विद्यालयको शैक्षिक व्यवस्थापनमा टेवा पुर्याउन विद्यालयलाई ई हाजिरी जडान गरिनेछ। 4. पूर्व प्राथमिक कक्षा भर्ना भएका विद्यार्थीहरूको सुरक्षित भविष्य बनाउने उद्देश्यले यसै वर्षदेखि पूर्व प्राथमिक कक्षा भर्ना भएका विद्यार्थीहरूको बैंक खाता खोली मासिक रु 200 का दरले माध्यमिक शिक्षासम्म रकम जम्मा गराउने साथै अभिभावकको तर्फबाट पनि मासिक रु 200 नै जम्मा गर्न लगाई सुरक्षित भविष्यका लागि बचत गराई उच्च शिक्षा अध्ययनमा टेवा पुर्याइनेछ। 5. स्थानीय स्तरमा बाल प्रतिभा पहिचान तथा प्रस्फुटन सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। 6. हरेक माध्यमिक विद्यालयको खेलकुद विकासका लागि प्रति विद्यालय वार्षिक रु 50,000 बजेट विनियोजन गरिएको कार्यक्रमलाई निरन्तरता दिइनेछ। 7. शैक्षिक गुणस्तर अभिवृद्धि, प्रविधि मैत्री र शैक्षिक सामग्री सहितको शिक्षण सिकाइ क्रियाकलापमा जोड दिई उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्ने गराउने शिक्षक, विद्यार्थी र विद्यालयहरूलाई प्रोत्साहन एवं पुरस्कृत गरिनेछ। 8. शिक्षक तालिमका माध्यमबाट आधारभूत तथा माध्यमिक तहका शिक्षकहरूको कार्य सम्पादनमा निखारता ल्याई उत्कृष्ट शैक्षिक उपलब्धि हासिल गराइनेछ। 9. स्थानीय विषयवस्तु अनुसारको शिक्षा प्रदान गर्न आधारभूत तह कक्षा 1-8 लाई स्थानीय भाषा पाठ्यक्रम निर्माण गरिनेछ। 10. शिक्षक विद्यालय अतिरिक्त क्रियाकलापमा सक्रिय गराउन गाउँपालिका स्तरीय अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। 11.
अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरी सामुदायिक विद्यालय सिकाइलाई थप प्रभावकारी बनाइनेछ। 12. विद्यालयसँग सम्बन्धित खेलकुद प्रतियोगिताहरू सञ्चालन एवं व्यवस्थापन गरिनेछ। 13. राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई थप व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। 14. गाउँपालिकाको खेल क्षेत्र विकासका लागि अन्तर्क्रिया सम्मान पुरस्कार लगायत अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। 15. विभिन्न सिपमूलक तालिम मार्फत युवाहरूमाझ रोजगार सिर्जना गरिनेछ। 16. युवा उद्यमीहरूलाई सम्मान एवं पुरस्कृत गरी हौसला प्रदान गरिनेछ। जनस्वास्थ्य सेवा। गाउँपालिकाभित्र सञ्चालित स्वास्थ्य संस्थाहरूको सुदृढीकरण गरी अत्यावश्यक सूचीका औषधि सहितको गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने वातावरण सुनिश्चित गरिनेछ। 2. अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम प्रत्येक 4 महिनामा सञ्चालन गरी घर घरमा गएर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गरिनेछ। 3. सुत्केरी र नवजात शिशुहरूलाई सुरक्षित स्वास्थ्य सुनिश्चित गर्न उपाध्यक्ष घरभेट कोसेली कार्यक्रमलाई निरन्तरता दिइनेछ। 4. लामो समय सेवा गरेका महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मानजनक विदाई गरिनेछ। 5. गाउँपालिकाभरिका सबै वडाहरूमा स्वास्थ्य बिमा कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्न प्रत्येक वडा अन्तर्गत 40वटा विपन्न घर परिवारलाई बिमा शुल्कमा लाग्ने रकमको 50% गाउँपालिकाले बेहोर्ने गरी कार्यक्रम समावेश गरिनेछ। यो स्वास्थ्य बिमा कार्यक्रमले यो आर्थिक वर्षमा 1400 नागरिकहरू बिमा कार्यक्रममा समावेश हुनेछन्। 6. बर्थिङ सेन्टरमा कार्यरत नर्सिङ कर्मचारी र सहायक कर्मचारीलाई नाइट भत्ता व्यवस्थापन गरी प्रोत्साहन गरिनेछ। साथै हरेक स्वास्थ्य संस्थाको रिपोर्टिङ कार्यलाई थप प्रभावकारी बनाइनेछ। 7. प्रत्येक वडामा गर्भवती आमाहरूलाई भिडियो एक्सरे सेवा सञ्चालन गरिनेछ। 8. स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 9. प्राथमिक स्वास्थ्य केन्द्र खिम्तीमा फार्मेसी सेवा सुचारू गर्न आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। लैङ्गिक समानता र समावेशीकरण। 1. बाल मैत्री स्थानीय शासनको कार्यक्रमलाई अवलम्बन गरी बाल मैत्री स्थानीय तह घोषणा सम्मका कार्यक्रमहरूलाई कार्यान्वयन गरिनेछ। 2. बाल श्रम, बाल विवाह, दाइजो, बोक्सी, जातीय विभेद जस्ता कुप्रथा नियन्त्रणका लागि जनचेतना तथा कानुनी सचेतना जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। 3. लक्षित वर्ग, दलित, जनजाति, अपाङ्ग, महिला, बालबालिकालाई राज्यको मूल प्रवाहमा ल्याउन आयमूलक, सिपमूलक एवं चेतनामूलक कार्यक्रमहरू लागत साझेदारीमा सञ्चालन गरिनेछ। नम्बर 4. बालबालिकाहरूको क्षमता विकास गर्नलाई बाल क्लब स्थापना तथा सञ्चालन गर्न कार्यविधि तर्जुमा गरी लागू गरिनेछ। 5. एकल महिला, दलित, अपाङ्ग तथा ज्येष्ठ नागरिक लगायतको वर्गलाई समेटी विभिन्न सिपमूलक तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाई व्यवस्थापन। 1. समग्र गाउँपालिकाको खानेपानी तथा सरसफाई योजना निर्माण गरी खानेपानी तथा सरसफाई क्षेत्रलाई व्यवस्थित गर्दै आम नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराइनेछ। 2. खानेपानीको समस्यालाई समाधान गर्न एक घर एक धारा कार्यक्रमलाई प्राथमिकता क्रमका आधारमा निरन्तरता दिइनेछ। 3. जलवायु परिवर्तनसँगै सुक्दै गएका स्थानीय स्तरमा उपलब्ध खानेपानीका स्रोत, मूल तथा मुहानलाई संरक्षण गर्न विशेष कार्यक्रमहरू ल्याइनेछ। 4. हरेक वडामा रहेका खानेपानी आयोजनाहरूलाई मर्मत सम्भार र खानेपानी सुरक्षा योजना लागू गरी हरेक नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराइनेछ। साथै खानेपानीको गुणस्तर परीक्षण गर्ने व्यवस्था समेत मिलाइनेछ। 5. हरेक खानेपानी मुहान दर्ता उपभोक्ता समितिलाई सशक्तिकरण तथा मर्मत सम्भार कर्ता मार्फत खानेपानी व्यवस्थित गरिने नीति ल्याइनेछ। 6. परम्परागत पानी पोखरी, ढुङ्गे धारा र मूलको संरक्षण गर्न कार्यक्रमहरू सञ्चालन गरी भौगोलिक र प्राकृतिक स्वरूपको समेत जगेर्ना गरिनेछ। खानेपानी पाइपहरू जमिन मुनि गाडेर मात्र प्रयोग गर्ने कार्यलाई परिपालना गर्न सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरूलाई जिम्मेवार बनाइनेछ। 7. मुख्य बजार क्षेत्रहरूमा ढल निकासको उचित व्यवस्थापन गर्न अन्य निकायको समेत साझेदारी र समन्वयमा कार्यक्रमहरू सञ्चालन गरिनेछ। फोहोर सङ्कलनको परम्परागत शैलीलाई परिमार्जन गरी कागजजन्य, प्लास्टिकजन्य, कुहिने र नकुहिने फोहोरलाई छुट्याएर पुनः प्रयोग गरिने कार्यको सुरुवात गरिनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण। सामाजिक सुरक्षा भत्ता नयाँ दर्ता र पुरानो लाभग्राहीहरूको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको हुँदा हालसम्म पनि राष्ट्रिय परिचय पत्र नबनाएको हकमा यस गाउँपालिकाबाट जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी वडा कार्यालयलाई लक्षित गरी शिविर सञ्चालन गर्न प्रयत्न गरिनेछ। 2. कोही नछुटुन् कोही नदोहोरिउन् भन्ने उद्देश्यका साथ टोल टोल गाउँ गाउँमा व्यक्तिगत घटना दर्ता शिविर सञ्चालन गरिनेछ। 3. प्रत्येक वडामा व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा अनलाइन कार्य प्रभावकारी बनाउनका लागि डेस्कटप, कम्प्युटर, प्रिन्टर, स्क्यानर लगायतका सामग्री उपलब्ध गराइनेछ। साथै राष्ट्रिय परिचय पत्र वितरणका लागि जिल्ला प्रशासन कार्यालय रामेछापसँग समन्वय गरी शिविर सञ्चालन गरिनेछ। जनजाति, भाषा भाषी र संस्कृति प्रवर्धन। 1. अल्पसंख्यक, सीमान्तकृत, सुविधाबाट वञ्चित समुदायको भाषा, कला, संस्कृति संरक्षण तथा सम्वर्धनका लागि उचित बजेटको व्यवस्थापन गरिनेछ। 2. राधाकृष्ण मन्दिर पार्क, धोबी गुम्बा निर्माणका लागि थप बजेट व्यवस्थापन गरी कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार विकास कार्यक्रम। 1. यातायात गुरु योजनाले निर्दिष्ट गरेका 1. धोबी हलेदे तिलपुङ नागदह धोबी नागदह धोबी कोटगाउँ सिरिसे ढाडे सडक, खिम्ती शिवालय गैरी धोबी सडक, दिलौरी सैपु वडा कार्यालय दुरागाउँ वडा कार्यालय दुरागाउँ खापिङ होपिना कोलडाँडा सडक, दारिमबोट गिदान चौर ऐरमबास काङबा चिलाउने केसिङसा अँधेरी खोला भिरगाउँ कलेरी पोकुबेसी सडक, दिलौरी जगमाने पासे कालो चौतारा सडक, धोबी दिलौरी शहीद स्मृति ढाडे सडक, धोबी काङबा कुकुरकाटे भन्ज्याङ सडक, धोबी चिलाउने खोर्मागाउँ सडक, पाखाबारी कामीगाउँ सडक, दिलौरी शहीद स्मृति गैरीधारा खाल्टे सडक, धोबी दिलौरी जगमाने साउने पानी खापिङ दुरागाउँ कर्कले पिङ्गती सतीघाट लिखु सडक, सिरसे सिसन्दु पोकुबेसी सडक, पोकुदोबान रातमाटा मुखिया टोल लर्कु खोला सडक, जारकाटे काङबा डाँडा सडकहरूलाई प्राथमिकतामा राखी निरन्तर स्तर उन्नति गर्दै कालोपत्री गर्दै लगिनेछ। साथै सहायक सडकहरूलाई समेत 12 महिना यातायात सञ्चालनमा ल्याउने प्रयत्न गरिनेछ। गाउँपालिकाको प्रशासकीय भवन निर्माण कार्यलाई प्राथमिकताका साथ अघि बढाइनेछ। साथै जनस्वास्थ्य क्षेत्रलाई मध्यनजर गरी स्वास्थ्य चौकी भवन काङबा, त्यस्तै वडा नम्बर 4 रातमाटा र वडा नम्बर 2 सैपु फेदीमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरी स्वास्थ्य सेवा प्रदान गरिनेछ। 3. सार्वजनिक जग्गा तथा सडक क्षेत्राधिकार अतिक्रमण गर्ने प्रवृत्ति र सडकको नयाँ ट्र्याक खोल्ने कार्यलाई निरुत्साहित गरिनेछ। 4. बाँकी रहेको मूल सडक र सहायक सडकहरूको वातावरणीय अध्ययन प्रतिवेदन र विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने कार्यलाई आवश्यकता अनुसार निरन्तरता दिइनेछ। 5. खोला नालाहरूमा कलभर्ट तथा मिनी ब्रिज निर्माण गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाई निरन्तरता दिइनेछ। 6. कच्ची नाली निर्माण गर्ने, रिटेनिङ वाल जस्ता संरचना तयार गर्ने, पक्की नाला निर्माण गर्ने, ग्राभेल गर्ने, खोला नाला र आवश्यक स्थानमा ढलान समेत गर्ने कार्यलाई साझेदारीमा गाउँपालिका अन्तर्गत सञ्चालनमा रहेका गौरवका तथा ठूला पूर्वाधारका योजनाहरूको निर्माण कार्य अघि बढाइएको कार्यलाई निरन्तरता दिइनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन। 1. सम्भावित विपदको पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभको लागि आवश्यक औजार तथा राहत सामग्रीको तत्काल व्यवस्थापन गर्न विपद व्यवस्थापन कोषलाई बलियो बनाउँदै लगिनेछ। विपद जोखिम क्षेत्रको पहिचान र तदनुसारका आधारमा विपद प्रतिकार योजना तर्जुमा र कार्यान्वयन गर्दै लगिनुका साथै विपदको कारण अवरुद्ध हुने मुख्य सडक तथा वडा केन्द्र जोड्ने सडकहरूलाई तत्काल सुचारू गरिनेछ। 3. वातावरणीय संरक्षण एवं सिँचाइको व्यवस्थापनका लागि आल पोखरीहरू र प्लास्टिक पोखरीहरूको निर्माण, खानेपानीका मुहानहरूको संरक्षण तथा मर्मत सम्भार गरिँदै लगिनेछ। 4. गाउँपालिका स्तरमा सामुदायिक वन पहिचान गरी वृक्षारोपण लगायत वन तथा वातावरण संरक्षणका कार्यक्रमहरू तर्जुमा गरिनेछ। 5. वन व्यवस्थापन सम्बन्धमा वन समिति तथा समूहलाई आवश्यक तालिमको व्यवस्था गरिनेछ। 6. जडीबुटी तथा अन्य वन पैदावारहरूको निकासीलाई प्रोत्साहन गरी आन्तरिक आम्दानीलाई मजबुत बनाइनेछ। 7. डढेलोको कारणले हुने क्षति र जैविक विविधतालाई सन्तुलन कायम गर्न सामुदायिक वन र अन्य वनमा सुक्खा पोखरी निर्माण गरिनेछ। 8. वन जङ्गलको महत्त्वको बारेमा वनका पदाधिकारी र सामुदायिक स्तरमा उन्मुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सुशासन तथा संस्थागत क्षमता विकास। 1. समग्र गाउँपालिकाको संस्थागत विकासका लागि पालिकाको 5 वर्ष अद्यावधिक योजना निर्माण, मध्यकालीन खर्च संरचना, आयोजना बैंक निर्माण योजना, खानेपानी तथा सरसफाई योजना, क्षमता विकास योजना, आन्तरिक नियन्त्रण प्रणाली निर्माण लगायत योजनाहरू तर्जुमा र प्रभावकारी कार्यान्वयन गरी बेरुजु शून्य गाउँपालिका बनाउने अभियान पालिकाको रूपमा संस्थागत विकास गर्ने नीति लिइनेछ। 2. गाउँपालिका अन्तर्गतका सम्पूर्ण सङ्घ संस्था र कार्यालय मार्फत सञ्चालन हुने समग्र कार्यक्रम तथा योजनाहरूको प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन गर्न गराउन नियमित अनुगमन तथा सुपरिवेक्षण प्रक्रियालाई निरन्तरता दिने सृजनात्मक र सुधारात्मक अनुगमन प्रणाली अवलम्बन गर्ने नीति लिइँदैछ। 3. सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउन गाउँपालिका स्तरीय वार्षिक कार्यतालिका तयार गरी सोही बमोजिम कार्यक्रम कार्यान्वयन प्रक्रिया अगाडि बढाइनेछ। 4. मानव संसाधन विकासका लागि गाउँपालिकाबाट प्रवाह गरिने सेवा प्रवाहलाई प्रभावकारी बनाउन कर्मचारीको क्षमता विकास तालिमको व्यवस्था गरिनेछ। 5. गाउँपालिकाबाट प्रवाह भएका सेवाहरूको बारेमा नागरिक सन्तुष्टि सर्वेक्षण गर्न जनतासँग जनप्रतिनिधि कार्यक्रमलाई निरन्तरता दिइनेछ। सार्वजनिक सेवा प्रवाहमा कर्मचारीहरूलाई उच्च मनोबलका साथ तल्लीन गराउन उनीहरूमा भएको ज्ञान, सिप र क्षमताको उचित मूल्याङ्कन गरी निश्चित मापदण्डका आधारमा प्रोत्साहन तथा पुरस्कृत गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। 7. स्थानीय प्रशासनलाई सुशासनका मूल्य मान्यता तथा सिद्धान्तहरूमा आधारित भई स्वच्छ, निष्पक्ष, पेसागत, अनुशासनप्रति प्रतिबद्ध, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी, सहभागितामूलक र प्रविधि मैत्री बनाउँदै लगिनेछ। कानुन, न्याय र मानवाधिकार प्रवर्धन। 1. सम्बन्धित सरकारवालाहरूको प्रत्यक्ष संलग्नतामा ऐन कानुनहरू तयार गर्नुका साथै जारी भइसकेका ऐन कानुन कार्यविधिहरूको समय सापेक्ष परिमार्जन तथा संशोधन गर्दै कार्यान्वयनमा ल्याइनेछ। स्थानीय सरकारको न्यायिक सेवा प्रवाहको प्रत्याभूति गराउन प्रत्येक वडामा रहेका मेलमिलाप केन्द्रहरूको व्यवस्थापन मार्फत विशेष कार्यक्रमहरू तयार गरी कार्यान्वयनमा ल्याइनेछ। कानुन एवं न्यायमा सबैको पहुँच सुनिश्चित गर्न बस्ती स्तरमा सञ्चालित कानुनी शिक्षा सचेतना एवं अन्तर्क्रिया कार्यक्रमलाई निरन्तरता दिइनेछ। न्यायिक समितिको काम कारबाहीलाई प्रविधि मैत्री बनाउने तर्फ आवश्यक कार्यक्रम तय गरिनेछ। न्यायिक सुधारका लागि अध्ययन, अनुसन्धान र प्रशिक्षण कार्यक्रमहरू आयोजना गरिनेछ। न्यायमा सहज पहुँच र एकरूपताका लागि अन्तर गाउँपालिका स्तरीय न्यायिक समितिका पदाधिकारी र जिल्लाका न्यायिक अर्धन्यायिक निकायसँग समन्वयात्मक बैठक एवं अन्तर्क्रिया कार्यक्रम गरिनेछ। न्याय निरूपण र मेलमिलाप कार्यमा संलग्न हुने कर्मचारी तथा पदाधिकारीहरूका लागि क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। सूचना प्रविधि तथा सञ्चार क्षेत्र। गाउँपालिकाबाट सार्वजनिक गरिनुपर्ने आवश्यक सूचना तथा जानकारी नियमित रूपमा कार्यालयको वेबसाइट तथा आधिकारिक सामाजिक सञ्जाल पेज मार्फत दिइने व्यवस्था गरिनेछ। कार्यालयबाट प्रदान हुने सेवालाई अनलाइन मार्फत दिइने व्यवस्था गरिनेछ। कार्यालयलाई सूचना प्रविधि मैत्री बनाउन आवश्यक पर्ने सफ्टवेयर र हार्डवेयरका सामग्रीहरूको व्यवस्थापन गरिनेछ। 4. प्रेस अभिव्यक्ति स्वतन्त्रताको सम्वर्धन र स्थानीय सञ्चारकर्मीको पेसागत क्षमता विकास, सूचनाको हकको कार्यान्वयन, आन्तरिक सुशासन, पारदर्शिता र जवाफदेहिताको प्रवर्धन गर्न आम सञ्चार मैत्री नीति निर्माण गरी लोक कल्याणकारी विज्ञापन प्रसारण र सम्प्रेषण गरिने कार्यक्रम समावेश गरिनेछ।
गाउँसभाका सामान्य सदस्यज्यूहरू, अन्तमा आर्थिक वर्ष 2082-83 मा हाम्रो प्राथमिकताको क्षेत्र गुणस्तरीय स्वास्थ्य, शिक्षा, ज्येष्ठ नागरिकको सम्मान, पूर्वाधार विकास, सामाजिक समावेशीकरण, विपद व्यवस्थापन, दक्ष जनशक्ति निर्माण, सार्वजनिक सेवा प्रवाहमा सबैको सहज पहुँच, खेलकुदको विकासका साथै वन तथा वातावरणको संरक्षण रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। प्रस्तुत नीति तथा कार्यक्रममा प्रस्ताव गरिएका विषयहरू कार्यान्वयन गर्न समाजसेवी, बुद्धिजीवी, सुरक्षाकर्मी, गैर सरकारी सङ्घ संस्था, सम्पूर्ण सरकारवाला निकाय र लिखु तामाकोसी गाउँपालिकावासी आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू लगायत सबैले सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमामा प्रत्यक्ष सहयोग पुर्याउनु हुने श्रद्धेय उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषयगत समितिका संयोजकज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सबै सदस्यज्यूहरू एवं गाउँसभाका सदस्यज्यूहरू, राजनीतिक दल लगायत समग्र राष्ट्रका सेवक कर्मचारीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद। आदरणीय सभाका सदस्यज्यूहरू, अब म लिखु तामाकोसी गाउँपालिकाको 15औं सभामा प्रस्तुत ऐन कानुन, कार्यविधि निर्देशिका, योजना रणनीतिहरूको अभिलेख जुन हामीले बनाएका छौँ त्यो छलफल र निर्णयको लागि पेश गर्न चाहन्छु। समितिको प्रतिवेदन 2081-82। न्यायिक समितिको प्रतिवेदनमा हामीले आजसम्म सम्पादन गरेका कामहरूमा हामीले धेरै कामहरू गरेका छौँ। तीमध्ये हामीले गरेका कामहरूमा जम्मा 29वटा छन्। त्यसमा 10वटा मेलमिलाप मार्फत हामीले फर्सोट गरेका छौँ, 15वटा फर्सोट हुन बाँकी छन् र 2वटा मुद्दाहरू फिर्ता भएका छन् र बाँकी 2वटा मुद्दाहरू अदालतमा थप कारबाहीको लागि अगाडि पठाइएको छ। र अब हामीले निर्माण गरेका गाउँपालिका अलिकति सुशासनको क्षेत्रमा निर्माण गरेका ऐन कानुनहरू म प्रस्तुत गर्न चाहन्छु। न्यायिक समितिको प्रतिवेदन प्रस्तुत भइसकेको छ। लिखु तामाकोसी गाउँपालिकाको पासो चित्र, भिलेज प्रोफाइल, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONM, कर्मचारी जनप्रतिनिधि र कर्मचारीहरूको आचार संहिता, लिखु तामाकोसी गाउँपालिकाको अद्यावधिक कृषि रणनीति, लिखु तामाकोसी गाउँपालिकाको अद्यावधिक शिक्षा योजना 2082, विपद प्रतिकार्य योजना 2082,